Hello everyone, good morning, नमस्कार सबैजनालाई। नयाँ दिनको सुरुवातमा नयाँ भिडियो आइसकेको छु, तर भिडियो चाहिँ आउँछ बेलुका। त्यो गुड इभिनिङ पनि भन्न चाहन्छु। र नेपालको इतिहासमा पहिलोपल्ट महिला प्रधानमन्त्री हुनुभएको छ होइन, हाम्रो सुशीला कार्कीजी न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई यो भिडियो मार्फत नै धेरै धेरै शुभकामना। जति समयसम्म अन्तरिम सरकार हुनुहुन्छ राम्रो काम गर्नुहोला, राम्रो काम गर्नुहुन्छ भनेर युवाले छानेर हजुरलाई प्रधानमन्त्री बनाएको छ है। अनि यो ऐतिहासिक क्षण हो, राम्रो होस्, राम्रो हुनेछ देश र देशमा रहेको जनताको लागि भनेर चाहिँ हामी विश्वस्त छौँ। हाम्रो जेनजी पुस्तालाई पनि म एकदम अग्रिम शुभकामना दिन चाहन्छु है। जुन कसैले गर्न सकेको काम जेनजी पुस्ताले गरेर चाहिँ हाम्रो निठल्ला सरकारलाई लडाएर नयाँ नेपालको सुरुवात गरेको छ है। अनि धेरैजना मान्छेले आलोचना पनि गर्नुभयो, बालेन बालेन भन्छ देखाइदियो नि बालेनले, खै तेरो बालेन यताउति भनेर होइन। त्यो भित्र पनि धेरैवटा कुराहरू छ क्या, त्यही भएर बालेनजीलाई चाहिँ गाली नगर्नु होला कसैले पनि। छ सबैलाई होइन, घुसपेटीको कारणले गर्दाखेरि के भयो भनेर इलाका प्रहरी कार्यालय जस्ता विभिन्न किसिमको संयन्त्रहरू, तोडफोड आगजनीहरू पनि घुसपेटी भएरै भएको हो। अनि बालेनजी अहिले प्रधानमन्त्री हुनुभएको भए केही समयको लागि प्रधानमन्त्री हुने हो क्या। अहिले केही समय पछाडि अहिलेको जुन प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँले चाहिँ चुनाव गराउने काम गर्नुहुन्छ। उहाँको काम भनेको त्यति हो। अहिलेलाई चुनाव लडेर आएको मान्छे चाहिँ कार्यकारी जुन 5 वर्षको प्रधानमन्त्री बन्ने हो। त्यतिखेर चाहिँ सपोर्ट गर्ने हो बालेनजीलाई प्रधानमन्त्री बन्नलाई। प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ भने चाहे जो होस्, हर्क साम्पाङ होस्, बालेनजी होस् या अन्य जुन आफ्नो देशप्रति माया भएको देशमा सच्चा मान्छे हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्ने भनेको त्यतिखेर। त्यही भएर चाहिँ कसैले पनि बालेनजीलाई गाली नगर्नु होला, किनभने कुराहरू एकदम गम्भीर हुन्छ नि त। सबै कुरा सोच विचार गरेर मान्छेले कार्य गरेको हुन्छ, भनेको हुन्छ, बोलेको हुन्छ, धेरै कुराहरू हुन्छ। अहिले बालेनजी प्रधानमन्त्री हुनुभयो अरे, 6 महिना पछाडि त्यस्तै घुसपेटी अन्य विभिन्न किसिमको नेपालमा थाहै छ के के भइरहेको हुन्छ। त्यसले गर्दा उहाँले केही गर्न पाउनु भएन भने उहाँको मेयरको पद पनि जान्छ र प्रधानमन्त्री हुन पनि पाउनुहुन्न। उहाँ एउटा ठाउँमा मेयर जस्तो पदमा बसेर केही राम्रो काम गर्दै हुनुहुन्छ भने त्यो पनि गर्न पाउनुहुन्न क्या। बिस्तारै बिस्तारै देश बनाउनुपर्छ हामी, नयाँ नेपाल, नयाँ नियम कानुन, नयाँ जोस जाँगरो साथ। तर पुरानो दलहरूलाई चाहिँ नल्याइकन नयाँ पुस्ताले नै देशको नेतृत्व गर्दाखेरि एकदम राम्रो हुन्थ्यो होइन। अब पुरानो दलले चाहिँ कसले के गर्यो भनेर चाहिँ सार्वजनिक रूपमा देखेको छ। सबै दलको शीर्ष नेताहरू, प्रधानमन्त्री, मन्त्री यहाँ त्यहाँ भएकै हो, केही लछारपछार लगाएको होइन। त्यही भएर त्यो कुरालाई पनि मध्यनजर गर्न जरुरी छ है। जुन भाटभटेनी मार्केटमा जस्ता विभिन्न किसिमको मार्केटहरूमा लुटपाट भएको सामानहरू फिर्ता गरेर जुन युवा शक्तिले जसरी साथ समर्थन गरेर चाहिँ सामान जुटाएर सामान फिर्ता दिने गर्दै हुनुहुन्छ, सरसफाइमा लाग्नुभएको छ, त्यो एकदमै नयाँ नेपालको सुरुवात हो क्या। यो सबै लुटपाट त्यस्तो गऱ्यो भनेको घुसपेटी भनौँ, यस्तो मान्छेहरू चाहिँ राम्रो मान्छे होइन। यस्तो मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ। अब प्रशासनबाट फोटो भिडियोहरू माग भइसकेको छ होइन, तय छ त्यो मान्छे जसले चाहिँ यस्तो नराम्रो काम, बदनाम हुने काम, युवा पुस्तालाई बदनाम गराउने काम गरे तिनीहरूलाई कानुनी दायरामा आउनेछन्, कारबाही हुनेछ, त्यो कुरा चाहिँ निश्चित छ। शीर्ष नेताहरू पनि अघोषित नजरबन्दमा परेको छ, भनेको थियो, तर कहाँ चाहिँ रहेछ त्यो पनि एकपल्ट होइन, के थाहा भएर 5 स्टार शैलीमा चट्ट चिल पारामा बसिरहेको छन् कि बा, त्यो पनि हुनसक्छ नि। जे होस्, कसैले गर्न सकेको हाम्रो जेनजी पुस्ता, हाम्रो युवा पुस्ताले गर्यो, त्यसको लागि हामी एकदम खुसी छौँ। देश बाहिर रहेको आफ्नो देशमा केही भइरहेको छ, हाम्रो देश कहिले राम्रो बन्छ के बन्छ भनेर चिन्ता भइरहेको मान्छे पनि एकदमै हर्ष छ होइन। कामहरू गर्न धेरै बाँकी छ, हडबडाउनु हुँदैन, आत्तिनु हुँदैन, संयम भएर के गरेर अगाडि बढाउने, कसरी आफ्नो देशलाई एउटा सक्षम बनाउने, एउटा कृषि प्रधान देश भनेर भनिन्थ्यो, कृषि प्रधान देश दिनदिनै हराइरहेको छ। अन्य विभिन्न नेताको सम्पत्ति खोज तलास गर्ने, देश तथा विदेशमा कता कता लुकाएर राखेको छ, के छ कसो छ, त्यो सबै कामहरू बिस्तारै गर्नुपर्छ। कानुन परिमाण मैले अगाडि भिडियो पनि भनेको थिएँ होइन, यस्तो कुराहरू लागू गरियो भने देशको कानुन बलियो भयो भने सबै कुरा बलियो हुँदै जानेछ। फेरि पनि भन्न चाहन्छु, हाम्रो सुशीला कार्कीजी जुन हाम्रो प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई फेरि पनि धेरै धेरै शुभकामना र हाम्रो जेनजी पुस्तालाई पनि धेरै शुभकामना है। एकदम नयाँ नेपालको सुरुवात होस्, हुनेछ। जय देश, जय नरेश।